दशैं सुरु हुनु अघि नै गाउँघरमा जाँते, रोटे र लिङ्गे पीङ हाल्ने चलन थियो, तर पछिल्ला वर्षमा गाउँमा पीङ राख्न छाडिएको छ। परम्परागत चलन हराउँदै गएकोमा स्थानीय अगुवाहरूले चिन्ता व्यक्त गर्न थालेका छन्।
दसैँ तिहारमा पीङ खेल्ने भनेको मान्छेहरूको पहिला एकदम जरुरी चिज थियो। यो सबैलाई मनोरञ्जनको एउटा साधन थियो, जमघट हुन्थ्यो होइन। पीङ खेल्नु लाग्छ, यसले चाडबाड आयो, दसैँ आयो, तिहार आयो भनेर जनाउँछ के पिङले। र अहिले यो पिङको कहीँ देख्न यहाँ पाइँदैन हामीले।
दशैं आएपछि गाउँका युवाहरू भेला हुने र पीङ बनाउने, रमाइलो गर्ने चलन अहिलेका युवामा हराउँदै गएको छ। पछिल्लो समय प्रविधिको प्रभाव र मानिस बजार केन्द्रित हुन थालेपछि गाउँमा पनि पीङको चलन हराउँदै गएको युवाहरूको भनाइ छ।
अहिले सम्पूर्ण व्यक्तिहरू अब तराईतिर चाहिँ धकेलिने हरेक किसिमको चाहिँ प्रविधि र चाहिँ भुल्ने एउटा समय व्यस्तता दिने त्यहाँनिर यो नेटले गर्दाखेरिमा पिङहरूमा चाहिँ त्यति मान्छेको ध्यान आकर्षित हुन छोड्दै गइराखेको छ।
संस्कृतिविदहरूका अनुसार दशैंमा पीङ खेल्ने चलन पुरानो हो। समयको परिवर्तनसँगै सुरु सुरुमा जाँते पीङको प्रचलन थियो भने अहिले जाँते पीङ देख्नै पाइँदैन।
पहिला सुरुमा चाहिँ जाँते पीङ भन्ने खेलिन्थ्यो। त्यो चाहिँ सामान्यतया दुईजना मात्रै रहेर खेलिने पीङ हो। बाँसबाट बनाइन्थ्यो, बिचमा एउटा चाहिँ त्यो काठ राखेर ठ्याक्कै जाँतो जस्तो रेख्थ्यो। त्यसपछि गएर रोटी पीङ चाहिँ आयो, रोटी पिङको प्रचलन आयो। रोटी पीङ पनि अहिले चाहिँ गाउँघरतिर अलिअलि चलन छ। जाँते पिङको चाहिँ त्यो अस्ताइसक्यो।
गाउँघरमा पहिले जस्तो पीङ बनाउन छाडिएपछि संस्कृतिको रक्षार्थ ग्रामीण तथा बजार क्षेत्रमा छिटफुट रूपमा विभिन्न सङ्घ संस्था तथा व्यवसायीले व्यक्तिगत लगानीमा पीङ राखेको पाइन्छ। लक्ष्मी पौडेल, नवलपरासी।